भाइ बहिनीहरूलाई भन्नै पर्ने, वागीश्वरीले सिकाएको शिक्षा केवल पाठ्यपुस्तक होइन, पाठ्यक्रमले दिएको कुरा मात्रै तपाईँहरूलाई हामीले दिएका छैनौँ। वागीश्वरी कलेजले सिप र संस्कार सहित आत्मनिर्भरता र देशभक्तिको पाठ पनि सिकाउँदै आएको छ। तपाईँहरूलाई थाहा छ, अहिले जुन भूमिमा हामी छौँ, जुन प्राङ्गणमा हामी अहिले यो कार्यक्रम गरिरहेका छौँ, यो 1,23,65,000मा किनेको जग्गा हो। यो कुनै सरकारी निकायले सरकारले दिएको पैसाबाट किनेको होइन। तपाईँ हामी सबैले थोपा थोपा गरेर पैसा दाम दाम गरेर जोडेको पैसाले किनेको जग्गा हो। यसको निमित्त आफूलाई समर्पित गर्ने श्रद्धेय गुरु हाम्रा मोहन प्रसाद प्रजापति सर यही हाम्रै मञ्चमा हुनुहुन्छ। 1,23,65,000मा बनेको यो जग्गामा यो भवन बन्दै गर्दा, पहिलो तल्ला बन्दै गर्दा शिक्षा मन्त्रालयका सचिव रामस्वरूप सिन्हा र शिक्षाका क्षेत्रीय शिक्षा निर्देशक सुशील पाण्डे आउनुभएको थियो त्यो गेटनिर। त्यहाँसम्म आइपुर्याएर हामीले भवन बनाउनको लागि आर्थिक सहयोग शिक्षा मन्त्रालयबाट खोजेका थियौँ, मागेका थियौँ, किनकि हाम्रो तालुक मन्त्रालय शिक्षा मन्त्रालय हो। त्यो मन्त्रालयको सर्वोच्च कर्मचारी आएको, शिक्षा सचिव आएको बेलामा हामीले उहाँलाई भवन बनाउनको लागि आर्थिक सहयोग माग्दा उहाँले हामीलाई देखाएको बाटो थियो, तपाईँहरू भारतीय दूतावासमा जानुहोस्, हामी सिफारिस गरिदिन्छौँ, 2-4 लाख होइन 2-4 करोड पाउनुहुनेछ भनेर हामीलाई भारतीय दूतावासमा जान सल्लाह दिएको बखतमा हामीले तत्काल खण्डन गर्दै भन्यौँ, पैसाको लागि हामी भारतीय दूतावास धाउँदैनौँ, हाम्रो तालुक मन्त्रालय शिक्षा मन्त्रालय हो, शिक्षा मन्त्रालयबाटै पाउनुपर्छ, कुनै पनि दूतावास धाउनु उचित होइन। भोलि दूतावास धाएर हामीले करोडौँ रुपियाँ पाउला, भोलि शिक्षक दरबन्दी नपुग भएकोमा शिक्षक दरबन्दी पनि मन्त्रालयले के अरे दूतावासले देला। त्यस बेला जसको सीता गाउँछ उसको गीता गाउनु पर्ने हुन्छ। भारतीय दूतावासको पैसा हामीले सिधा पाउन थाल्यौँ भने भारतीय दूतावासले उठ भने उठ्ने, बस भने बस्ने हुनुपर्ने अवस्था आउँछ। तपाईँहरूमध्ये धेरैले फेसबुक चलाउनुहुन्थ्यो होला। केही समय अगाडि काठमाडौँको एउटा शिवपुरी माध्यमिक विद्यालयमा अमेरिकी सेनाले परेड खेल्यो, केवल पानी खुवाएको नाउँमा। त्यो स्कुलमा स्वच्छ पानी खुवाएको नाउँमा अमेरिकी दूतावासका सैनिक जवानहरू सैनिक पोसाकमा गएर त्यहाँ सङ्गीतको नाउँमा परेड खेल्यो। हाम्रो भूमिमा विदेशीहरूले यसरी परेड खेल्नु हाम्रो देशभक्तिमाथिको खेलबाड हो, त्यो हामीलाई स्वीकार्य छैन, हुनु हुँदैन। त्यसकारण हामीले भन्यौँ हामी भारतीय दूतावासमा जाँदैनौँ, दिन्छ भने हामी त भारत छिमेकी राष्ट्रले नेपाललाई सहयोग गर्छ भने शिक्षा मन्त्रालय मार्फत हामी पाउन चाहन्छौँ भन्यौँ। हामीले पाएनौँ, दुःख कष्ट गरेरै भए पनि हामीले भवन बनायौँ। त्यसकारण यो भवन हाम्रो भवन हो, कुनै विदेशीको सहयोगमा बनेको भवन होइन। त्यसरी नै भाइ बहिनीलाई म अर्को उदाहरण दिन्छु। हिजो थोरै फुर्सद भएको बेला मैले हिन्दी फिल्म एउटा हेरेँ, मार्साहेब शैक्षिक फिल्म रहेछ। त्यो फिल्म हेर्दै जाँदा एक ठाउँमा एउटा सामुदायिक स्कुल बन्दै गर्दाखेरि अर्को निजी स्कुलको एकजना शिक्षक आएर, प्रिन्सिपल आएर त्यहाँको राम्रो हेड सरलाई, ए हेड सर, यस्तो सरकारी स्कुलमा किन काम गर्छौ, हाम्रो निजी स्कुलमा तपाईँ आउनुहोस्, तपाईँलाई हामी डबल तलब दिन्छौँ भनेर फकाउन आएको दृश्यले मलाई छोयो। यहाँ मोहन सर साक्षी हुनुहुन्छ, 2056 सालको कुरा हो। विदेशीहरू आएर हाम्रो वागीश्वरी स्कुलमा हामीलाई भन्न आएका थिए विदेशीहरूले। त्यति बेला म माध्यमिक तहको शिक्षक थिएँ, महिनाको 9,000 तलब हामी लिन्थ्यौँ, मावि शिक्षकको तलब 9,000 हुँदा भन्न आएका थिए, ल तपाईँहरूलाई तलब सरकारले जति दिन्छ त्यति नै हामी तलब दिन्छौँ, डबल तलब खानुहोस्, डबल तलब खानुहोस्, वर्षको 2 जोर सुट लाउनुहोस्, वर्षको एकचोटि युरोपमा सिधै भ्रमणमा लान्छौँ, सिधै भ्रमणमा भ्रमण गर्नुहोस्। यो वागीश्वरी स्कुल हाम्रो मिसनमा चलाउने भनेर आए। मोहन सरले धेरै पटक चरणमा कुराकानी गरिसकेपछि अन्तमा व्यवस्था हामी शिक्षक स्टाफ बैठक राख्नुभयो र स्टाफ बैठकमा उहाँले प्रस्ताव राख्नुभयो, ल डबल तलब खाने भए विदेशीहरू आएका छन्, सरकार डबल के अरे दुई दुई जोर वर्षको सित्तैमा कोट सुट लाउने भए, सुट प्यान्ट लाउने भए, युरोपमा सित्तैमा भ्रमण गर्न जाने भए, ल यस्तो अवसर आएको छ भन्दाखेरि सबै शिक्षकले एउटै भोइसमा जवाब दिए, हामीलाई हाम्रो सरकारले दिएको 9000 नै 9 लाख समान छ, हामीलाई विदेशी पैसा चाहिँदैन, लिएनौँ। साँच्चै त्यो पैसा खाएर हामीले त्यो डबल तलब खाएको भए हामी विदेशीको अगाडि नुर झुकाएर बस्थ्यौँ, बस्नु पर्थ्यो, उठ भने उठ्ने, बस भने बस्नु पर्ने अवस्था आउँथ्यो। यो हो स्वाभिमान। त्यति मात्रै होइन, कथा सुनाउनै पर्छ तपाईँहरूलाई। मैले सार्वजनिक रूपमा भन्दै आएको छु। अर्को शिक्षा सचिव दिपेन्द्र विक्रम थापा आउँदाखेरि हाम्रो विद्यालयको तल्लोका यो हाम्रो साइन्स क्लास चलेको भवनमा हामीलाई ई–लाइब्रेरी दिन आएका थिए एकजना सचिवले, र त्यो दुईटा कोठा 501 र 502 नम्बर कोठा देखाएर फर्काइसकेपछि फर्केर आउने क्रममा गेटमा पुग्दाखेरि हामीलाई भनेका थिए, ल तपाईँहरूलाई ई–लाइब्रेरी दिने विदेशी यही हो भनेर दक्षिण कोरियाको एउटा कोरियन नागरिक देखाएर भनेका थिए, यो हाई होप कम्पनी, जुत्ता कम्पनी यसो औँला गरेर हाई होप कम्पनीले तपाईँलाई ई–लाइब्रेरी सहयोग गर्ने हो, यो गेटको साइडमा त्यो उनीहरूको एउटा लोगो राखिदिनु अरे। त्यहाँसम्म हामी चुप लाग्यौँ, धन्सा सर र म हामी दुईजना थियौँ। त्यसपछि भन्यो यो भवनको माथितिर दक्षिण कोरियाको झन्डा फहराउनु अरे। त्यसपछि हामीले त्यो शिक्षा सचिवलाई भन्यौँ हामीले गरिबी सहन्छौँ हामी, अभाव भोग्छौँ हामी, तर स्वाभिमान र स्वाधीनतालाई बन्धक राखेर पाइने ई–लाइब्रेरी हामीलाई चाहिँदैन भन्यौँ। उनीहरू केही नबोलिकन फर्के। ई–लाइब्रेरी नपाउँदामा कुनै चित्त दुखेन। विदेशीले दियो भन्दैमा हामीले हाम्रो स्वाधीनता, हामीले हाम्रो स्वाभिमान, हाम्रो आफ्नो देशभक्ति भावनालाई चोट पुग्ने, आँच पुग्ने काम गर्नु हुँदैन भन्नका खातिर आज तपाईँहरूलाई हामीले हिजो एमसिसीको विरोधमा सडकमा उत्रिँदा पनि तपाईँ विद्यार्थीहरू साथमा आएको हामीले देख्यौँ। त्यसकारण केवल पाठ्यपुस्तक पढ्ने, केवल शैक्षिक योग्यता उच्च पार्ने, जिपिए बढी ल्याउने कुरा भन्दा पनि देश रहे हामी रहन्छौँ भन्ने माधव प्रसाद घिमिरेको पाठलाई पनि मनन गरेर देशभक्ति भावनालाई पनि हामीले त्यति नै जोड दिँदै आइरहेका छौँ। त्यसो हुनाले जति हामी शैक्षिक क्षेत्रमा महत्त्व दिन्छौँ त्यति नै राष्ट्र, राष्ट्रियता, देशभक्ति, आत्मनिर्भरता र स्वाधीनतालाई पनि त्यति नै महत्त्व दिँदै विद्यार्थीहरूलाई सक्षम नागरिक बनाउने प्रयत्न हामीले गर्दै आइरहेका छौँ। यो क्रममा कुनै पनि विद्यार्थी पैसाको अभावमा शिक्षाबाट वञ्चित नहोस् भन्नका लागि हामीले पर्याप्त छात्रवृत्तिको व्यवस्था गरेका छौँ। कोही पनि विद्यार्थी गरिबीको कारणले पढाइबाट वञ्चित नहोस् भन्नका लागि त्यो व्यवस्था गरेका छौँ। यो व्यवस्थाबाट भरपुर फाइदा तपाईँ विद्यार्थी भाइ बहिनीले उठाउनुहुनेछ भन्ने विश्वाससहित पुनः एकपटक 12 कक्षा पास हुन विद्यार्थीहरूलाई बधाईका साथ कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।